त्यो दिलीप थापा भन्ने यसरी बसिरहेको रहेछ। त्यहाँ गएपछि पहिला हामीले उसलाई के त त्यहाँबाट भाग्छ कि भनेर हामीले पहिले अग्रिम उसलाई जानकारी दिनु है, तिमीहरू बिचौलिया कोही छैन, यहाँबाट भागिहाल, नत्र तिमीलाई पीडित जे पनि गर्न सक्छ यहाँ भन्दाखेरि उसले सुने नसुने गरेर बसिरह्यो। बस्दै रहँदा अझ सुन्दैनस् भन्यो, उसले सुनेन। त्यसपछि दुईचोटि तिनचोटिसम्म भन्दा उसले नटेरेपछि गएर साले त भनेर यसो गरेकै हो।
सबभन्दा गर्ने नेता भनेको अहिले रवि लामिछाने मात्रै हो जस्तो लाग्छ। उसलाई चाहिँ थुनेको थुनै राखेको छ। त्यो रवि लामिछानेलाई निकालिदिएर सबै जनता लागेर निकालेर चाहिँ उसलाई उ गरिदिनु, उसले एक नम्बर उठाइदिन्छ पैसा चाहिँ एकदम उठाइदिन्छ। हामीलाई त्यो एकदम विश्वास छ।
हामी माथि नै दबाब दिन खोज्ने, हाम्रा के अरे उद्देश्यलाई यिनले के त पुरा गरेर नदिने, हामी माथि खुट्टा तान्ने प्रवृत्ति गर्छ भने त्यसलाई तपाईँ हामीले बाँकी राख्छौँ? ल भन्नुहोस् तपाईँलाई राख्दैनौँ। हो, त्यही भएर हामीले त्यसलाई पहिल्यै भनिसकेको थियौँ, ल है तिमीहरू बिचौलिया छ भने यहाँबाट भागिहाल, नत्र यहाँ पीडित खुट्टा मार्छ हात मार्छ भन्दाखेरि
घरमा आएर फकाएर त्यो उठाउने मान्छेहरूले फकाएर राखेको पैसा अनि हुँदा हुँदै त्यो यता बन्द भइसकेछ। त्यति गर्दा पनि हामीलाई त पैसा उठाउन आएकै गर्यो, अनि हामीलाई थाहा भएन। अनि त्यहाँबाट गयौँ हामी, गएपछि जग्गा दिन्छु भन्यो। अनि जग्गा दिने ठाउँमा 4 लाखको ठाउँमा 8 लाख 10 लाख त्यसो गरेर दिन्छु भन्यो होइन। त्यही पनि एक आना दुई आना कति आउँछ त थपेर किनौँला भनेर गयौँ त्यहाँ पनि हेर्न, झुले भन्ने ठाउँतिर अनि खोइ के के भन्ने ठाउँतिर नि गयौँ। भरे जग्गा पनि बाँदर लड्ने, ऊ माथिबाट त्यो के अरे भाँडा लडायो भने तल खोलामा आइपुग्ने ठाउँ रहेछ।
धेरै पटक सडक आन्दोलनहरू चाहिँ अनसन धरनाहरू, रिले अनसनहरू अनेकहरू भए। हाम्रो चाहिँ अध्यक्षज्यूले आमरण अनसन बस्नुभयो। अध्यक्षज्यू चाहिँ 40-42 दिन प्रहरीको पिटाइबाट घाइते भएर चाहिँ ओछ्यानबाट उठ्न नसक्ने अवस्था भयो। उहाँ मरण सान्न अवस्थामा पुर्याएको थियो। धेरै सङ्घर्षहरू गरेका छौँ हामीले। दुनियाँमा काहीँ पनि यस्तो किसिमको घटना काहीँ पनि घटेको छैन। नागरिकलाई डाइरेक्ट ठगिएको छ। सरकारद्वारा नियम बनाएर संस्था खोल्न दिएर जनताको घरमा राखेको पैसाहरू उठाएर लिएर आएर भोलि जनताको पैसा अपचलन गरेर भाग्नेलाई कारबाही नगरेर होइन, त्यसमा आफ्नै चाहिँ कति उहरू चाहिँ संलग्न गराएर गरेको अवस्था हो। यो अवस्थालाई चाहिँ हामीले चिर्छौँ र चिर्नुपर्छ।
अब यही आश छ म्याम। अब हामीलाई यो जब हामी लागिसकेको छु सरकारको उसमा हाम्रो जस्तो भयो नि उठाइदिए नि तिर्दिए भने हामीलाई आश छ, ठुलो आश छ म्याम। योभन्दा हामीलाई केही चाहना छैन, हाम्रो फिर्ता दिए त्यही हुन्छ हामीलाई।
सरकारले गर्नुपर्छ नि, हामी पीडितको पीडा सुन्नुपर्छ। पीडा सुन्नुपर्छ। हामीले कति दुःख गरेर पैसा जम्मा गरेको त्यो पैसा पाउनुपर्छ। हामीले भिख मागेको होइन नि, आफ्नो असल पैसा हो जम्मा गरेको, आफ्नै पैसा मागेको हो नि।
हजुर, हजुर पनि एक सहकारी पीडित हुनुहुन्छ।
महापीडित हो म, पीडित मात्र होइन।
हजुर, कुन सहकारीमा राख्नु भएको?
मेरो चाहिँ सुमेरु, गतिशील, गोर्खा र चाहिँ सल्लाहकारी।
धेरै सहकारीमा राख्नु भएछ
चारवटामा एउटा मान्छे एउटा डुब्यो भने अर्कोले त बचाउला भनेको चारैवटा डुबेछ। अनि यो हाम्रो पैसा चाहिँ लुट्ने को त? सबै कङ्ग्रेस एमाले माओवाद हो नि नेताहरू।
भनेपछि समस्या त्यो व्यवस्थापनमै छ।
होइन, समस्या चाहिँ राज्यमा छ, बुझ्नु भएन? राज्यले गर्न लगाउनु हुने न त्यसरी होइन। प्रधानमन्त्री जसलाई उसलाई सबै थाहा छ, उसैको दायाँ बायाँ बस्नेले चाहिँ सहकारी लुटेको थाहा छ, ऊ लुट्नै लगाएको हो सरकारले। अनि चन्दा लिन्छ उनीहरूले पार्टीको लागि, होइन? जनताको लुटेर चाहिँ चन्दा लिनु पार्टीको लागि भनेर, होइन? त्यस्तो सोच नभएर प्रधानमन्त्री भएर त अस्ति लखेटेको हो।
सहकारी पीडितहरूले लामो समयदेखि आफूले आफ्नो मेहनत गरेको पैसा, बचत गरेको पैसा नपाउँदा उनीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। यो आन्दोलन भने केवल पहिलो पटक होइन, यो धेरै पटक भइसकेको छ, तर सम्बन्धित निकाय तथा सरकारबाट उत्तर भने अन्यलमा नै भएको छ। आज पनि हामी यसै एउटा समस्याग्रस्त सहकारीमा छौँ जहाँ चाहिँ समस्यै समस्याको भण्डार रहेको छ र सहकारी पीडितहरूले आफूले कमाएको पैसा फिर्ता माग्नका लागि उनीहरू आन्दोलनमा उत्रिरहेका छन्। त्यसै गरी आज आउनुहोस्, हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
किन बेलामा हामी भन्दाखेरि अस्ति हाम्रो समस्याग्रस्तमा हामी जाँदाखेरि हामीले जुन हामीले यो अबिनजीलाई हामीले कुर्सी हस्तान्तरण गर्ने भनेर गएको थियौँ नि, त्यो दिनमा के भयो भन्दाखेरि हामीभन्दा अगाडि बिचौलिया गइदिएछ। समस्याग्रस्तको माथि कार्यालयमा दोस्रो सेकेन्ड फ्लोरमा गएर यिनले मिटिङ राखिसकेछ। हेर्नुहोस्, त्यो राखिसकेपछि ल भन्नुहोस् त, हामी यत्रो महिना यत्र वर्षौँ हामीले सङ्घर्ष गर्ने, सङ्घर्ष गर्दै जाँदा हामी लाखौँ पीडितको माथि दुईजना तिनजना बिचौलिया गएर हाम्रा जुन उद्देश्य छ त्यो उद्देश्यलाई बिथाल्न खोजेर हुन्छ? ल भन्नुहोस् त। हो, त्यो सिलसिलामा हामीले के त को बिचौलिया हो को बदमास चोरलाई त हामीले ठिक गर्नु पऱ्यो नि त, भनेर त्यसलाई मार्नु भएन, तर थर्काउनु त पऱ्यो नि त हामीले। त्यो सिलसिलामा अध्यक्षज्यू म हामी माथि जाँदै गर्दा सेकेन्ड फ्लोरमा मिटिङ बस्दै रहेछ तिनीहरू। अनि मिटिङ बस्दा त्यो फेला पारेपछि त्यो दिलीप थापा भन्ने यसरी बसिरहेको रहेछ। त्यहाँ गएपछि पहिला हामीले उसलाई के त त्यहाँबाट भाग्छ कि भनेर हामीले पहिले अग्रिम उसलाई जानकारी दिनु है, तिमीहरू बिचौलिया कोही छैन, यहाँबाट भागिहाल, नत्र तिमीलाई पीडित जे पनि गर्न सक्छ यहाँ भन्दाखेरि उसले सुने नसुने गरेर बसिरह्यो। बस्दै रहँदा अझ सुन्दैनस् भन्यो, उसले सुनेन। त्यसपछि दुईचोटि तिनचोटिसम्म भन्दा उसले नटेरेपछि गएर साले त भनेर यसो गरेको। यो गरिसकेपछि अध्यक्ष भनेको कुनै व्यक्ति होइन, यो प्रश्न बुझ्नु होला। अध्यक्ष भनेको संस्था हो है, पीडितको महासङ्घको एउटा संस्थापक भनेको अध्यक्ष हो, तर त्यो संस्था भनेको अध्यक्ष हो। आज हाम्रो संस्थामाथि एउटा दुईवटा तिनवटा बिचौलिया गएर हामी माथि नै दबाब दिन खोज्ने, हाम्रा के अरे उद्देश्यलाई यिनले के त पुरा गरेर नदिने, हामीमाथि खुट्टा तान्ने प्रवृत्ति गर्छ भने त्यसलाई तपाईँ हामीले बाँकी राख्छौँ? ल भन्नुहोस् त पहिला, राख्दैनौँ। हो, त्यही भएर हामीले त्यसलाई पहिल्यै भनिसकेको थियौँ, ल है तिमीहरू बिचौलिया छ भने यहाँबाट भागिहाल, नत्र यहाँ पीडित तेरो खुट्टा मार्छ हात मार्छ भन्दाखेरि उसले सुने नसुने गरिसकेपछि त्यसलाई हामीले है अध्यक्ष लगायत हाम्रो भनौँ एक हामीले चाहिँ उसलाई लुछेको यसरी धकालेको, धकाल्दै गर्दा मलाई कुट्यो यस्तो गर्यो भनेर के त यहाँ ठाडो उजुरी हाल्न आएछ। त्यो ठाडो उजुरी हालेर कसले हालेको? त्यो अध्यक्षले हालेको र? ल भन्नुहोस् त, अध्यक्षले हालेको होइन। त्यो तपाईँ हामी लाखौँ सहकारी बिललाई यसले मुद्दा हालेको एउटा बिचौलिया चोर फटाले तपाईँ हाम्रो जिन्दगीमाथि खेलाउ गर्छ भने त्यसलाई बाँकी राखिन्छ? प्रधानमन्त्री राष्ट्रपति भने त्यसलाई राखिँदैन। हेर्नुहोस्, यिनलाई झुन्डाएर मारिन्छ। हेर्नुहोस्, त्यो हाम्रो अडान भनेको त्यो हो। त्यो अडानका साथ हामी के त अगाडि बढेको मान्छेलाई आज यत्र लाखौँ पीडितको जिन्दगीमाथि खेलाड गर्न आउँछ भने त्यो बिचौलिया ठिक नगर्ने? ल भन्नुहोस् त। अनि अब यहाँ आइसकेपछि तपाईँहरू आउनुभयो, दुःख पाउनुभयो, हामीलाई थाहा छ। र यो कुरा अगाडि नै हाम्रो यहाँको डिएसपी साहबले हिजो उता फोन गरेर भनिसक्नु भएको थियो, त्यो केस मिलिसक्यो सर, तपाईँहरू नआउनुहोस् भन्थ्यो। तर हामीले नआउनुहोस् भन्नु हामीले भनिसक्यौँ, तपाईँहरूलाई सूचना प्रकाशित गरिसक्यौँ। सूचना प्रकाशित भइसकेपछि हामीले बिचमा रोक्न मिल्छ? किन आउँदैन? के हो तपाईँलाई चासो हुन्न? अध्यक्षमाथि यिनले के गरे कि अथवा हामी पीडितमाथि के गर्दैछ चासो हुनु एकदम स्वाभाविकै हो। किन भन्दा आज त्यत्र वर्षौँ 41 महिनासम्म हामीले सङ्घर्ष गर्दै गर्दा दुईवटा चारवटा बिचौली आएर तपाईँमाथि हामीमाथि के त यिनले खेलाड गर्नु खोज्छ, त्यस्तालाई बाँकी राखिन्छ? ल भन्नुहोस्, राखिन्न, राख्दै राखिन्न। त्यही भएर यहाँको डिसी साहबले के भन्नुभयो अहिले भन्दाखेरि त्यो उसले हालेको ठाडो उजुरी छ, त्यो उजुरी म तपाईँहरूको बिचमा आएर किन भन्दाखेरि नियमले दिँदैन। अब त्यसै बिना डिएसपी साहबले यहाँ च्यात्न मिल्दैन, सुन्नुहोस् है पहिला, त्यो च्यात्न मिल्दैन, नियमलाई पालना गर्नुपर्छ, कानुनलाई टेकेर काम गर्नुपर्छ। हेर्नुहोस्, किन च्यात्दैनस् भनेर अहिले हामीले आवाज उठाएर हुन्छ, नचाहिँदो कुराहरू गर्नु मिल्दैन। तपाईँहरू चार पाँचजना प्रतिनिधि भएर आउनुहोस् र त्यसलाई डाकेर त्यसको अगाडि म च्यातिदिन्छु भने उहाँले, त्यही भएर ल भन्ने कारण त्यो हो है। सहमति हुन्छ नि सबैजना है, मिल्ने कुरा मिल्नुपर्छ।
हामीले पनि सबैले देखाउनु पाए राम्रो हुन्छ।
अनि त्यो भइसकेपछि सुन्नु सुन्नु, त्यो भइसकेपछि तपाईँहरूलाई हामी त्यो सूचना सबैलाई प्रकाशित गर्छौँ, यस्तो यस्तो रहेछ लेखेर रहेछ भनेर त हामी सुनाउँछौँ तपाईँहरूलाई है। हो, त्यो निवेदन है। हामी चारजना बस्छौँ, बसेर आएपछि अनि डिएसपी साहबले त्यसलाई पनि डाक्छ यहाँ, ऊ बिना हामीले च्यात्न मिल्दैन है, मिल्दैन। के छ मैले यसरी के उजुरी दिँदा उल्टो त्यहाँको डिएसपीले आफै खुसी च्यात्यो, पीडितले जबरजस्ती यस्तो गर्यो भनेको त कानुनलाई मिचेर काम गरे यस्तो हुन्छ। हेर्नु, सबै कुराहरू हामी कानुनी प्रक्रियालाई आजको दिनसम्म हामीले कानुनलाई समातेर हिँडेको मान्छे अन्तिममा आएर सानो एउटा झिना मसिना कुरा हामी दब्यौँ भने हामीलाई के हुन्छ त, विश्वास गर्दैन। त्यही भएर विश्वासको आधार भनेको के हो, त्यसलाई ल्याएपछि मात्रै च्यात्ने हो। अनि आज कहाँ गएर त्यो समस्याग्रस्तको अफिसमा गएर हाम्रो कार्यालयमा गएर तल बसिहारे। ल भन्नुहोस् है, अब यो कतिसम्म यो पिउसो हो भने त यो पिउसोले के खोज्यो भन्नुहोस् त, यस्ता एक दुईजना पिउसोले तपाईँ हामीलाई हल्लाएर हल्लिन्छ? ल भन्नुहोस् त, मैले मार्न मिल्ने मैले भर्खर गरेर मारिदिन्थेँ होला मैले, बुझ्नुभयो। त्यो एउटा मरेर यहाँ लाखौँले न्याय पाउँछ कि नमारिनु ल भन्नुहोस् त। यस्ता यस्ता दुई चारवटा पिउसोले यहाँ रोकिरह तपाईँ हाम्रो, बुझ्नु भएन। आज पुरानो कारण त्यो, तर कानुनले त्यो दिँदैन, त्यो गर्न मिल्दैन हामीले। तर भित्री आत्माबाट त्यो आउँछ कि बल, हेर्नुहोस्, तर बल आएर मात्रै भएन, यस्तालाई त्यो गर्न मिल्दैन। कानुनलाई टेकेर मात्रै काम गर्नुपर्छ। त्यही भएर सबैजनाले यो कुराहरू बुझिदिनु होला है, यिनै हो। त्यही भएर अब हामी कहाँ जान्छौँ, उता प्राधिकरणमा जान्छौँ है सबैजना, बुझ्नु हजुर? हजुर।
नमस्ते, मेरो नाम चाहिँ सीतादेवी श्रेष्ठ हो।
हजुरको नाम?
म चाहिँ यो यमुना आइडलको सहकारीको त्यो ठुलो मान्छे चाहिँ केपी उप्रेती हो रे। हाम्रो उपचार गर्नलाई, पेटको उपचार गर्नलाई एकको दुई दिन्छु भनेर त्यसो गरी यस्तो लोभ देखाएर घरमा आएर फकाएर त्यो उठाउने मान्छेहरूले फकाएर राखेको पैसा अनि हुँदा हुँदै त्यो यता बन्द भइसकेछ। त्यति गर्दा पनि हामीलाई त पैसा उठाउन आएकै गर्यो, अनि हामीलाई थाहा भएन। अनि त्यहाँबाट गयौँ हामी, गएपछि जग्गा दिन्छु भन्यो। अनि जग्गा दिने ठाउँमा 4 लाखको ठाउँमा 8 लाख 10 लाख त्यसो गरेर दिन्छु भन्यो होइन। त्यही पनि 1 आना 2 आना कति आउँछ त थपेर किनौँला भनेर गयौँ त्यहाँ पनि हेर्न, झुले भन्ने ठाउँतिर अनि खोइ के के भन्ने ठाउँतिर नि गयौँ। भरे जग्गा पनि बाँदर लड्ने, ऊ माथिबाट त्यो के अरे भाँडा लडायो भने तल खोलामा आइपुग्ने ठाउँ रहेछ। अनि त्यही भएर हाम्रो पैसा पनि खाइदियो। हेर्नु अहिले यहाँ के अरे यो आन्द्राको अपरेसन गर्नुपर्ने छ, हामी त धाकको धाकै छौँ, यत्तिकै कहिले पैसा दिँदैन। त्यत्रो थुन्यो भन्छ, अब उठाइदिन्छ भन्छ, 1 लाख दिन्छ भन्छ, खोइ कहिले दिँदैन।
हजुर, कति भयो, कति समय भयो पैसा नपाएको?
पैसा नपाएको 2-3 वर्ष भइसक्यो नि। हजुर, 2-3 वर्ष भइसक्यो, न पैसा दिन्छ न मान्छेले उठाइदिन्छ। यत्रो जनताहरूलाई दुःख दिएर हेर्नु त, पुलिसले कुटेर आन्दोलनमा आयो, पुलिसले कुटेर उसै घाइते, त्यो माथि हामी सोझो सिधालाई फसाउनु सम्म फसाइहाल्यो नि। हेर्नु त
हजुरहरूले यो प्रदर्शन धेरैचोटि गर्नुभयो होइन, कस्तो कस्तो पहल गर्नुभयो, कस्तो कस्तो
हामीले त पैसाले भन्ने त्यही त जुलुस लाउने त्यही गऱ्यौँ, तर पुलिसले खेदाउँछ, कहिले पुलिसले कुट्छ, यस्तै छ समस्या। हामी
हजुरहरूले समस्या बताउँदाखेरि उनीहरूले कस्तो उत्तर दिए नि?
उनीहरूले कस्तो दिन्छौँ भन्छ नि, त्यहाँ अफिसतिर गयो भने दिन्छौँ भन्छ, आस मात्रै देखाउँछ, दिँदैन। हामीलाई गाह्रो छ हेर्नु न, यहाँ बुढेसकालको सहारा हुन्छ, यसो उपचार गरौँला बुढेसकालमा खाउँला भनेर राखेको खाइदियो, अब के गर्नु, अब हजुरहरूले उठाइदिनु होला।
भनेपछि सरकारबाट केही अपेक्षा गर्नुभएको छ होला?
धन्यवाद। सरकारबाट ठुलो आश गरेको छ नि। अब यो रवि लामिछानेलाई सबभन्दा गर्ने नेता भनेको अहिले रवि लामिछाने मात्रै हो जस्तो लाग्छ। उसलाई चाहिँ थुनेको थुनै राखेको छ। त्यो रवि लामिछानेलाई निकालिदिएर सबै जनता लागेर निकालेर चाहिँ उसलाई उ गरिदिनु, उसले एक नम्बर उठाइदिन्छ पैसा चाहिँ, एकदम उठाइदिन्छ। हामीलाई त्यो एकदम विश्वास छ, ऊ एकदम राम्रो खालको नेता पनि बनिँदै गएको छ अहिलेसम्मको लागि। तर उसलाई चाहिँ के के सोचेर न पैसै खाएको भए पनि त होइन, प्रमाण बिना थुनेको थुनै राख्नु होइन भनेदेखि किन चाहिँ झेलेर थुनेर राखेको यस्तो गरेर, यही हो हाम्रो भनाइ त।
भनेपछि सरकारले अन्त्यमा कस्तो कदम चाहिँ चाल्नुपर्छ होला, के कुन कदमको आवश्यक छ?
सरकारले चाहिँ त्यो अब पैसा खानेहरूको त्यो जग्गा जमिन अब के यो केपी उप्रेती कहाँ छ, जीबी राई कहाँ छ, यिनीहरूलाई चाहिँ पक्रिँदै पक्रिँदैन। तिनीहरूलाई पक्रेर समातेर तिनीहरूको जग्गा जमिन उसको नामकोबाट उठाइदिन्छ भन्ने हामीलाई आश चाहिँ लागेको छ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, म जगन्नाथ सापकोटा, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको उपाध्यक्ष।
अहिले हामीले देख्न सक्छौँ सहकारीका हजारौँ होइन लाखौँ पीडितहरू प्रदर्शनीमा आइरहेका छन्, उनीहरूले आफ्नै कमाएको पैसा पनि नपाएको अवस्था अहिले कस्तो लाग्छ?
हामीले प्रयास करिब विगत 3.5 वर्षभन्दा बढी समयदेखि नै यो देशमा नागरिकहरूलाई अन्याय भयो भनेर संस्था खडा गरिकन लड्दै आइरहेका हौँ। 4-4 पटक सम्झौता गर्यो, अहिले हालसालै गरेको हिसाबले 5 पटक सम्झौता गर्यो हाम्रो संस्थासँग सरकारले, मन्त्रालय अन्तर्गत, सहकारी मन्त्रालय अन्तर्गत। तर त्यसलाई कार्यान्वयनमा ल्याएको अवस्था छैन। र अहिले भएको यो अहिले हालको नागरिक सरकारले पनि त्यस अन्तर्गतको सहकारी मन्त्रालयले नै हामीसँग एउटा सम्झौता गरेको छ। त्यस अन्तर्गत हेल्प डेस्क खडा गर्ने सवालमा समस्याग्रस्तमा एउटा हेल्प डेस्क खडा गरेर चाहिँ अस्ति शुक्रबार चाहिँ हामीले त्यहाँ राखेका छौँ। त्यति बाहेक हाम्रो लडाइँ भनेको बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने हो। बचत फिर्ता पाउन पर्ने सवालमा यथोचित रूपमा र अलिकति न्यायपरक तरिकाले बचत रकमहरू फिर्ता नपाइरहेको अवस्था छ। त्यसको लागि हामी सङ्घर्ष गर्दैछौँ जारी।
हजुरले कस्तो कस्तो सङ्घर्ष, कतिको प्रयास गर्नुभयो, के के प्रयास गर्नुभयो?
अनि धेरै पटक सडक आन्दोलनहरू चाहिँ अनसन धरनाहरू, रिले अनसनहरू अनेकहरू भए। हाम्रो चाहिँ अध्यक्षज्यूले आमरण अनसन बस्नुभयो। अध्यक्षज्यू चाहिँ 40-42 दिन प्रहरीको पिटाइबाट घाइते भएर चाहिँ ओछ्यानबाट उठ्न नसक्ने अवस्था भयो, उहाँ मरण सान्न अवस्थामा पुर्याएको थियो। धेरै सङ्घर्षहरू गरेका छौँ हामीले।
हजुर, यो सङ्घर्ष गरिसकेपछि उनीहरूको उत्तर चाहिँ के आयो? सम्बन्धित निकायले के उत्तर दियो?
अब उत्तरको सवालमा चाहिँ उत्तर मात्रै होइन, उहाँले कागजी रूपमा नै हामी यसरी फिर्ता गराउँछौँ, बचतहरू गर्नु भनेर चाहिँ गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्नुहुन्न। अब मेरो विचारमा उहाँहरूले त्यो जुन सम्झौता गर्नुहुन्छ त्यो कार्यान्वयन गर्दाखेरि योभन्दा अघिल्ला विगतका सरकारहरू, राजनैतिक दलका सरकारहरूमा उ गर्दाखेरि त्यो कार्यान्वयन गर्न खोज्यो भने उहाँहरूकै दलका नेता, कार्यकर्ता, उहाँहरूका एजेन्ट, उहाँहरूलाई भरोसा गर्ने भरौटे भनौँ, त्यस्ता लगायतका फस्ने उद्देश्य देखिएर होला उहाँहरूले नियम बनाउनुहुन्छ, कार्यान्वयन गर्नु भएन र त्यो अवस्था त्यसकै स्वरूप अहिले देशमा यत्रो विद्रोह भएर उहाँहरूलाई भागाभाग हुनुपर्ने अवस्था आएको छ। देशमा व्यापक भ्रष्टाचार, अनियमितताका विरुद्धमा हाम्रो सङ्गठन लड्दै आइरहेको छ र हामीलाई यसलाई जबसम्म नेपाली नागरिकहरू यो देशलाई भ्रष्टाचार मुक्त बनाउँदैनन् र सहकारी बचतकर्ताहरूले जबसम्म चाहिँ रकम फिर्ता पाउँदैनौँ त्यति बेलासम्म हाम्रो सङ्गठन लड्न तयार छ।
हजुर, अन्त्यमा तपाईँले सरकारबाट अथवा सम्बन्धित निकायबाट के अपेक्षा गर्नुभएको छ?
अपेक्षा हामीहरूको एउटै छ, बचत फिर्ता पाउनुपर्छ। तर यिनीहरूले गर्न चाहिरहेका छैनन्। यो दुनियाँमा काहीँ पनि यस्तो किसिमको घटना काहीँ पनि घटेको छैन। नागरिकलाई डाइरेक्ट ठगिएको छ। सरकारद्वारा नियम बनाएर संस्था खोल्न दिएर जनताको घरमा राखेको पैसाहरू उठाएर लिएर आएर भोलि जनताको पैसा अपचलन गरेर भाग्नेलाई कारबाही नगरेर होइन, त्यसमा आफ्नै चाहिँ कति उहरू चाहिँ संलग्न गराएर गरेको अवस्था हो। यो अवस्थालाई चाहिँ हामीले चिर्छौँ र चिर्नुपर्छ।
हजुर, हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, म देवकी देवी चौधरी,
हजुर पनि एक सहकारी पीडित हुनुहुन्छ। कुन कुन सहकारीमा राख्नु भएको थियो हजुर?
म यमुना एडलमा।
हजुर, अनि पैसा नपाएको कति समय भयो नि?
मेरो त 4 वर्ष भयो म्याम नपाएको। अब के गर्नु, हामी कमाई कमाई जोगाई जोगाई दुई दुई पैसा राखेको बच्चा पढाउनको लागि। अब जरुरी छ भने जाँदा छैन भन्नुहुन्छ। अब हामी कहाँ जाउँ के गरौँ भनेर भइरहेछ। अब यही आश छ म्याम। अब हामीलाई यो जब हामी लागिसकेको छु सरकारको उसमा, हाम्रो जस्तो भयो नि उठाइदिए नि तिर्दिए भने हामीलाई आश छ, ठुलो आश छ म्याम। योभन्दा हामीलाई केही चाहना छैन, हाम्रो फिर्ता दिए त्यही हुन्छ हामीलाई।
हजुर, यो 4 वर्षमा अलिकता केही पनि दिएन?
केही पनि दिएको छैन, आश मात्रै गर्नुभएको थियो दिन्छ दिन्छ भनेर। अब हाम्रो बच्चा पढाउनको लागि राखेको छु, फिस दिनलाई, अब आफ्नै छोराछोरीको लागि राखेको, आफ्नो दुःख बिरामी परेको बेला राखेको, आज हामी पाउन नपाएर अलपत्र परेको छौँ म्याम। अब जसो भए नि अब सरकारहरू हामीलाई मिलाइदिए हुन्थ्यो, हामीलाई जसो गरे नि हाम्रो पैसा फिर्ता गरिदिए हुन्थ्यो म्याम। अरू बाहेक हामीलाई केही चाहिँदैन।
हजुर, यो पैसा नपाएर कतिको गाह्रो भइरह, कस्तो आर्थिक अवस्था कस्तो छ हजुर?
हाम्रो त गाह्रै छ म्याम। म त झन् बिमारी मान्छे हो। अब भर्खरै एक महिना भएको छ अपरेसन गराएको, गएको पथरीको अपरेसन गराएको छु दुईचोटि, एपेन्डिक्सको अपरेसन गराएको, तैपनि हामी पैसा पाएन। अरूसँग नि लिई हामी कर्जा लिई मैले अपरेसन गराएको छु। आफ्नो पैसा राखी राखी धितो राखी राखी अरूसँग मागी मागी हामी अपरेसन गराएको छु म्याम। आफू मर्न भएन, कमाएर राखेको छु पैसा, तैपनि तिर्न दिए छैन, उनीहरू दिएर पाएको छैन हामी। अब हामी के गरौँ म्याम? अब हामीहरू हजुरको आश छ, अब के गरिदिनुहुन्छ हजुर, अरू सरकारहरू के गरिदिनुहुन्छ, यही मेरो आदेश।
हस्, धन्यवाद, धन्यवाद।
नमस्ते, म लक्ष्मी कुमारी,
हजुरको नाम? हजुर, त्यसै गरी हजुर पनि एक सहकारी पीडित हुनुहुँदो रहेछ। कुन फाइनेन्स थियो हजुर?
कान्तिपुर फाइनेन्समा।
हजुर, कति समय भयो पैसा नदिएको, के छ?
2-3 वर्षभन्दा बढी भइसक्यो, पैसा पाएको छैन।
हजुर, कस्तो पहल गर्नुभयो, कतिको प्रयास गर्नुभयो, कतिचोटि त्यहाँ जानुभयो अनि के भन्नु?
धेरैचोटि प्रयास गरेँ, आन्दोलनमा गएँ, महासङ्घको अफिसमा गएँ, सदस्यता लिएँ, कान्तिपुरको अफिस बन्द छ, त्यसपछि म कति यताउता दौडेँ त पैसा पाएको छैन मैले। मेरो त झन् रेमिटान्सको पैसा हो, मेरो श्रीमान विदेश बस्नुहुन्छ अनि त्यहाँबाट पठाएको पैसा हो। मेरो छोरा श्रीमान त्यहीँ, म पनि त्यहीँ बस्छु, अहिले काम विशेषले यहाँ आएछु अनि यस्तो आन्दोलन भइरहेछ थाहा पाएपछि म पनि सक्रिय भएछु।
हजुर, अनि तिनीहरूले तपाईँहरू त्यसरी प्रयास गरेर उता जाँदाखेरि पैसा माग्दाखेरि समस्या बताउँदाखेरि उनीहरूले कस्तो उत्तर दिइरहेका थिए? कस्तो उत्तर दिए?
अफिसै बन्द छ नि, अफिसै बन्छ, कान्तिपुर फाइनेन्सको अफिस बन्छ।
हो, एउटा कुनै व्यक्ति सम्बन्धित निकायको एउटा कुनै व्यक्ति नै छैन
छैन छैन। म त यो महासङ्घको त्यसमा जुडेपछि अलिअलि आश उम्मिद लगाएछु, आश भएछ कि पाउँछ कि भनेर।
भनेपछि तपाईँले कस्तो ठोस कदम चाल्न सरकारलाई के आह्वान गर्नुहुन्छ नि?
सरकारले गर्नुपर्छ नि, हामी पीडितको पीडा सुन्नुपर्छ। पीडा सुन्नुपर्छ। हामीले कति दुःख गरेर पैसा जम्मा गरेको त्यो पैसा पाउनुपर्छ। हामीले भिख मागेको होइन नि, आफ्नो असल पैसा हो जम्मा गरेको, आफ्नै पैसा मागेको हो नि।
हजुर, त्यो पैसा नपाउँदा तपाईँको आर्थिक स्थिति कस्तो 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 असर परेको छ?
स्थितिमा असर परेछ नि,
हजुर,
अब त्यो सब त भन्न सक्दैन नि, तर हाम्रो लोनहरू छ, बच्चालाई पढाउनु छ, विदेश एउटा छोरा अमेरिका पढिरहेछ, श्रीमानले उता कतारमा काम गर्नुहुन्छ, त्यही हो।
सकेसम्म चाँडोभन्दा चाँडो यसको होस्।
चाँडो भयो भने राम्रो हुन्थ्यो।
हजुर, हस्, धन्यवाद।
नमस्कार, म बलराम राज भण्डारी।
हजुरको परिचय? हजुर पनि एक सहकारी पीडित हुनुहुन्छ।
महापीडित हो म, पीडित मात्र होइन।
हजुर, कुन सहकारीमा राख्नु भएको?
मेरो चाहिँ सुमेरु, गतिशील, गोर्खा र चाहिँ सल्लाहकारी।
आमामामा, धेरै सहकारीमा राख्नु भएछ।
चारवटामा एउटा मान्छे एउटा डुब्यो भने अर्कोलाई त बचाउला भनेको चारैवटा डुबेछ।
त्यो चारैवटामा कस्तो कस्तो प्रतिक्रियाहरू आइरहे, कस्तो उत्तर?
हेर्नुहोस्, अब सल्लाहकारी भनेको त सानो सहकारी हो, खिचापोखरीमा हो। अरू सबभन्दा ठुलो चाहिँ सुमेरु हो, धेरै फसेको पनि सुमेरु नै हो। यो सुमेरु यहाँ फुलचोकमा सुमेरुको चाहिँ के छ भने अब सुमेरुको चाहिँ होइन धेरै चलेको पनि हो त्यो, बुझ्नु भएन, राम्रो हो। तर अब लुट्न खोजेपछि के लाग्छ त होइन? उनीहरूको नियत राम्रो भएको भए नराम्रो सहकारी होइन, राम्रो सहकारी हो। उनीहरूले के गर्यो भने भरत महर्जन भनेको चाहिँ सबभन्दा संस्थापक सुरुदेखिको है, उसले 25 वर्ष जति चलायो होला। उसले के गर्यो भने पैसा चाहिँ छोराहरू चाहिँ बेलायतमा पढाउने, बेलायतमा चाहिँ घर बनाउने होइन, अनि त्यहीँ सेटल हुने हिसाबले चाहिँ अब मन नै नराम्रो भएपछि के गर्ने होइन, त्यसो भएर चाहिँ डुबेको हो। यिनीहरूको सम्पत्ति भए तापनि कम्पनीमा लगानी गरेको छ। कम्पनी कम्पनी भनेको छ। कम्पनी पनि कस्तो छ भने सहकारीको नाममा होइन भने व्यक्तिको नाममा। व्यक्तिको नाम भन्दाखेरि के हुन्छ भने जस्तो चाहिँ म भरत महर्जन भयो होइन, मैले चाहिँ त्यहाँको 1 अरब पैसा लगेँ, कम्पनी खडा गरेँ, व्यक्तिको नाममा खडा गरिदियो होइन। त्यो भएर त त्यसो भएको नि, नत्र कहाँ हुन्छ त होइन। अब अर्को चाहिँ अब गोर्खाको त्यो पनि समस्याग्रस्त भयो, यो सुमेरु पनि समस्याग्रस्त भयो होइन। अब यो के छ भने एक त समस्याग्रस्त गराउन यति गाह्रो, यति गाह्रो कि किनकि सञ्चालकहरूले हाम्रो त्यो प्रदेश सरकार अन्तर्गत होइन, अनि त्यहाँको चाहिँ कर्मचारीहरूलाई, त्यहाँको सदस्यहरूलाई र स्टारहरूलाई पैसा खुवाउँछ, यस समस्याग्रस्त नगर्नुहोस् भनेर। करोड करोडको चाहिँ डिल भएको भनेर सुनेको मैले, हेर्नुहोस् त, समस्याग्रस्त नगरोस् भनेर होइन। उनीहरूले 50 लाख 60 लाख होइन केही होइन नि, 8 अरब चाहिँ जहाँ चाहिँ होइन निक्षेप सङ्कलन गरेको छ, 9 अरब दायित्व 10 अरब छ भने उनीहरूलाई चाहिँ 1 करोड भन्दा केही न केही नै होइन। 10 अरबको कति 1% पनि आएन हो कि 0.1% होला यसो। अनि समस्याग्रस्त त गऱ्यौँ हामीले, समस्याग्रस्त गरे तापनि चाहिँ के गर्यो उनीहरूले, हे यिनीहरू चाहिँ सबै चाहिँ यो ऋणीहरू हो, यिनीहरू चाहिँ पीडितै होइन भनेर चाहिँ सर्वोच्चमा मुद्दा हाल्यो। हामीले सर्वोच्चमा चाहिँ 16-17वटा पेशी लिएको, बुझ्नु भएन, सुमेरुको केसमा। उनीहरूले कतिवटा चाहिँ सिनियर वकिलहरू राखेको छ, 15जना। हेर्नुहोस् त, त्यो पैसा त हाम्रै हो नि। हामी बचतकर्ताले चाहिँ 2जना मात्र चाहिँ वकिल राख्यो, अनि सरकारी बाढी हो नि यो त होइन। त्यसरी लास्टमा चाहिँ हामीले जित्यौँ, 4 महिना लाग्यो भने हो कि, 4 महिना लागेर हामीले जित्यौँ। अब कुरो के छ भने हो कि यो तपाईँलाई अघि पनि त्यहाँ आउनुभयो नि, यो त्यहाँ होइन समस्याग्रस्त व्यवस्थापन भनेर अस्ति बुद्ध नगरमा आउनुभयो, त्यसले पनि राम्रो काम गर्दैन गरेन गर्ने, किनभने त्यहाँ चाहिँ सदस्य अध्यक्ष भनेको चाहिँ पोलिटिकल नियुक्ति हो, राजनीतिक नियुक्ति होइन, कोही एमाले, कोही कङ्ग्रेस, कोही माओवाद होइन। अनि यो हाम्रो पैसा चाहिँ लुट्ने को त? सबै कङ्ग्रेस एमाले माओवाद हो नि नेताहरू
भनेपछि समस्या त्यो व्यवस्थापनमै छ।
होइन। समस्या चाहिँ राज्यमा छ, बुझ्नु भएन, राज्यले गर्न लगाउनु हुने न त्यसरी होइन। प्रधानमन्त्री जसलाई उसलाई सबै थाहा छ, उसैको दायाँ बायाँ बस्नेले चाहिँ सहकारी लुटेको थाहा छ, ऊ लुट्नै लगाएको हो सरकारले, अनि चन्दा लिन्छ उनीहरूले पार्टीको लागि होइन? जनताको लुटेर चाहिँ चन्दा लिनु पार्टीको लागि भनेर, होइन? त्यस्तो सोच नभएर प्रधानमन्त्री भएर त अस्ति लखेटेको। राम्रो प्रधानमन्त्री एउटा चाहिँ बुझेको भए, देशको जनताको पीडा बुझेको भए त त्यसरी लखेट्ने थिएन नि, होइन? यिनीहरूको अहिले चाहिँ तपाईँले भनौँ अघि अस्ति पनि मैले के भनेको थिएँ भने प्रधानमन्त्री भनेको राज्य सञ्चालन गर्नलाई राजधर्म पनि जानुपर्छ। के हो राज्य भनेको, के हो बुझ्नु पऱ्यो न, होइन? राज जनतालाई सुख सुविधा दिने, होइन? जनताको कुनै पनि सिकायत नहोस्। तपाईँलाई अहिले भन्दाखेरि छक्क पर्नुहुन्छ होला, अहिले चाहिँ न चाहिँ प्रशासन चाहिँ जनताको पक्षमा छ, न कानुन पक्षमा छ, न प्रहरी पक्षमा छ। यस्तो राज्य छ अहिले चाहिँ, बुझ्नु भएन? सोच्नै न राज्य छैन, छैन, एकदमै छैन। त्यो सबै पार्टीको मात्र हो, कार्यकर्ताको लागि मात्र भएछ। पार्टीको आयो भने हेर्नुहोस्, प्रहरी सबै एमालेका छन्, होइन? त्यस्तै चाहिँ न्यायाधीश नियुक्ति हुन्छ सर्वोच्च जस्तोमा चाहिँ कङ्ग्रेसको कोटा, एमाले कोटा, माओवादको कोटा, त्यसो पनि हुन्छ र देश बन्छ र? त्यसरी न्याय त स्वतन्त्र हुनुपर्छ, सबैलाई समान, होइन? ताराजो राख्छ नि ब्यालेन्स, होइन? त्यसो कहाँ छ त न्याय?
हजुर, भनेपछि अन्त्यमा तपाईँले सरकार अथवा सम्बन्धित निकायबाट के अपिल गर्नुहुन्छ, के चाहिँ अपेक्षा गर्नुहुन्छ?
हेर्नुहोस्, हामीहरू अपेक्षा त अब 3 वर्ष 3.5 वर्ष भयो यो आन्दोलन गरिरहेको। यो मैले त भनिसकेको छु, एमाले माओवाद कङ्ग्रेस सरकार भएसम्म हाम्रो पैसा आउँदैन, एक आउँदैन, दुई आउँदैन, तिन आउँदैन। अर्को त्यो बाहेक अर्को सरकार आयो भने अनि चाहिँ तिनीहरूको नेताहरूले कारवाही हुन्छ, कारवाही भएपछि हाम्रो पैसा आउँछ। उनीहरूलाई कारवाही नगर्ने त पैसा आउने नि त हाम्रो, हो कि होइन? त्यसैले चाहिँ निष्पक्ष रूपमा चाहिँ के हुनुपर्छ भने जस्तो समस्याग्रस्त व्यवस्थापनले चाहिँ यो समिति जुन बनाएको छ नि, उसले त्यहाँ सरकारी नियुक्ति हुने नै हुँदैन। मैले के भन्यो भने अध्यक्षलाई चाहिँ सहसचिव सरको एकजना राखिदेऊ, अनि सदस्य 4जना हामी नै पीडित बचतकर्ताहरूबाट 4जना चाहिँ क्वालिफाइड मान्छे, अनुभवी मान्छे छ नि, धेरै छ नि, लाखौँ चाहिँ हामी पीडित छ भने होइन, आह्वान गर होइन, विज्ञापन गऱ्यो भने त आउँछ त, होइन? त्यसबाट चाहिँ सर्ट लिस्ट निकालेर क्वालिफाइड अनुभवी काम गर्ने क्षमता भएको 4जना सदस्य अनि अध्यक्ष एकजना त सरकारकै हुनुपर्छ, होइन? सरकारको चाहिँ फर्स्ट क्लास अफिसर सहसचिव सर राख्यो भने यो समाधान हुन्छ। अनि मैले के भनेको छैन, अहिले चाहिँ महासङ्घलाई पनि हाम्रो अब बचतकर्ताबाट त्यहाँ 4-5 जना चाहिँ त्यहाँ हरेक सहकारीमा हुनुपर्छ। हरेक सहकारीको चाहिँ अडिट गर्नलाई तिनीहरू बस्नुपर्छ, बुझ्नु भएन? बस्यो भने किनभने नत्र भने सञ्चालकले मान्छेले चाहिँ अडिट गऱ्यो भने त राम्रो अडिट हुने नि त, फेरि त्यहाँ चलखेल हुन्छ, होइन? अनि जुन चाहिँ ठुलो ठुलो चाहिँ अपचलन गर्ने त्यो नदेखायो भने हाम्रो पैसा त आउँदैन, होइन? त्यसैले यो रूपमा चाहिँ गऱ्यो भने हाम्रो पैसा त आउँछ आउँछ, होइन? अहिलेको परिस्थितिमा चाहिँ अहिलेको जुन गरिरहेको त्यसरी चाँडै पैसा आउने चाँडै छैन।
हस्, धन्यवाद।
ल, धन्यवाद है।
धन्यवाद। हामीले सुन्यौँ सहकारी पीडितहरूको जवाफबाट नै अर्थतन्त्रको आधार मानिने सहकारी अहिले सहकारीको विश्वसनीय नै प्रश्नमा उठेको छ र यो प्रश्न केवल अहिले मात्र उठेको होइन, कैयौँ वर्षदेखि नै उठेको छ र सहकारी पीडितहरूले यो लडाईँ अहिले मात्र लडेको होइन, पहिल्यैबाट नै लडाईँ गरिरहेका छन्, तर उनीहरूको समस्याको समाधान भने हुन सकिरहेको छैन। त्यसै गरी अब समय आएको छ सम्बन्धित निकाय तथा सरकारले चाँडोभन्दा चाँडो समस्याको समाधान निकाल्न निकै नै आवश्यक छ, ताकि हाम्रो देशको अर्थतन्त्र पनि राम्रो होस् र सहकारी पीडितहरू पनि अब पीडित नहुनु पर्ने वातावरण सरकार अथवा सम्बन्धित निकायले बनाउन निकै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।